तराईका गोजमुमो नेता एवं गोजमुमो मिरिक महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्री मानिसहरूको सुरक्षाको निम्ति अघि आएका छन्। पानीघट्टा चियाबारी बन्द भए पश्चात त्यहाँको चियाको गाछहरू बढेर रुख जस्तै रूप धारण गरे पश्चात उक्त क्षेत्र नै जंगलमा परिणत भएको छ, जसको कारणले क्षेत्रमा जंगली जनावरहरूको आतंक बढेको छ। विशेष गरी जंगली हात्तीको आक्रमणबाट तराईमा 2019मा 3 जनाको मृत्यु भइसकेको छ। विशेष गरी कदमा मोडदेखि पानीघट्टा 4 नम्बरसम्म मूल सडकको छेउछाउका गाछहरू बढेर जंगलमा परिणत भए पश्चात गाडीमा यात्रा गर्ने यात्रीहरूलाई पनि डरसरी भएको थियो, जसलाई ध्यानमा राख्दै गोजमुमो नेता नवराज छेत्री स्वयं अघि आएका छन्।
बस्नु त बस्नै हो नि त के अरे।